आजको सूचना चाहिँ दुईवटा आएको छ, मेन कुरा चाहिँ दुईवटा सूचना आएको छ हैन। एउटा चाहिँ तपाईँको अब एलसी झरेको, अनि एउटा चाहिँ तपाईँको हाम्रो यो राहदानी पासपोर्ट सम्बन्धी र पुलिस पिसिसी भन्छ, पुलिस रिपोर्टको हो हैन। त्यो दुईवटा आएको छ। तपाईँहरूमा के के आएको छ त्यो म तपाईँलाई पढाएर सुनाउँछु ल।
यो चाहिँ भर्खर अहिले पब्लिस भएको सूचना हो यो होइन। यो चाहिँ हामी यो केयर गिभरमा पास भएको जति जस्तो अब ओरिएन्टेसन लिइसकेको होइन, उहाँहरूको लागि र हाम्रो लागि हो यो चाहिँ होइन। यो चाहिँ विशेष गरी के को लागि सम्बन्धित छ भन्दाखेरि जस्तो अब नवीकरण रिन्यूको लागि, जस्तो अब कि अब पासपोर्टको र पुलिस भेरिफिकेसन पिसिसी भन्छ त्यसको लागि चाहिँ हो। तपाईँको यो राजधानी नवीकरण गर्ने र प्रहरीको यो क्लियरेन्स पुलिस रिपोर्टको लागि चाहिँ होइन। यहाँ के भनेको छ भन्दाखेरि इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्ने इच्छुक नेपाली नागरिकहरूको लागि आवेदन दिने मिति 2081-3-11मा प्रकाशित विज्ञापन। यो चाहिँ तपाईँको असार 11 गते प्रकाशित भएको थियो होइन। यो नम्बर चाहिँ तपाईँको 1/2080-81 अनुसार चिट्ठा प्रणालीबाट छनौट भई स्वास्थ्य परीक्षणमा सफल भई पूर्व प्रस्थान अभिमुखीकरण तालिम समेत लिएका उम्मेदवारहरूले करारपत्र प्राप्त हुनु प्रारम्भ भएको निजहरूले इजरायल प्रवेशज्ञाको प्रक्रिया छिट्टै प्रारम्भ हुने भएको हुँदा विज्ञापन प्रकाशन भएको मिति 2081-3-11देखि अवधि गर्दा पासपोर्ट एक्सपायरी म्याद समाप्त हुनु 3 वर्ष बाँकी नहुनेको हकमा सम्बन्धित निकायबाट आफ्नो राहदानी नवीकरण गरी अद्यावधिक गर्नुहुन साथै प्रवेश जारी हुनका लागि प्रवेश भिजा लाग्ने मितिसम्म बहाल रहेको र अनिवार्य रूपमा काउन्सिलर प्रणाली भएको प्रहरी चरित्रात्मक, यो चाहिँ पुलिस रिपोर्ट हो होइन, प्रमाणपत्र अनिवार्य हुने भएकोले पहिलो जारी भएको प्रहरी चरित्र प्रमाणपत्र जारी मितिले 6 महिना समाप्त भएको भएमा पूर्ण पुलिस रिपोर्ट चाहिँ तपाईँलाई अनिवार्य रूपमा काउन्सिलर प्रणाली समेत गराई आधिकारिक गर्नुहुन र करार सम्झौता गर्न आउँदा सो बमोजिम प्रहरी पुलिस रिपोर्ट प्रमाणपत्र सक्कली आउनु समेत सम्बन्धित सबैलाई जानकारी लागि सूचना प्रकाशित गरिएको छ। यसको भन्नु मतलब चाहिँ के भन्छ, यदि हाम्रो पासपोर्ट चाहिँ 3 वर्षको म्याद चाहिँ अब बाँकी छैन भने चाहिँ, जस्तो अब 3 वर्ष म्याद छ अझै पनि पासपोर्टको छ भने चाहिँ त्यसलाई रिन्यू नगरेर आउँदा हुन्छ। यदि तपाईँको पासपोर्टको अब एक्सपायरी डेट चाहिँ तपाईँको अब 3 वर्षभन्दा कम छ भने चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ, त्यसकै बारेमा सूचना हो। अनि जस्तो अब अस्ति हामीले पुलिस रिपोर्टहरू बनाएको थियौँ नि होइन, यदि त्यो म्याद चाहिँ तपाईँको 6 महिना छ भने चाहिँ ठिकै हुन्छ, तर त्यो 6 महिनाको क्रस भइसकेको छ भने चाहिँ हामीले चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। त्यसकै बारेमा यो जानकारी हो, यो सूचना निकालेको हो। अनि यो चाहिँ हाम्रो अर्को सूचना आएको छ। यो चाहिँ तपाईँको नयाँ एलसी आएछ, एकजनाको मात्रै हाम्रो चेलीको आएछ होइन, योन्जन अनिता भनेको होइन। यो चाहिँ मैले अब पासपोर्ट नम्बर चाहिँ मैले यहाँ के अरे ब्लर गर्दैछु, यो चाहिँ अब प्राइभेसीको लागि होइन। आज चाहिँ एकजनाको मात्रै एलसी आएछ, उहाँको पनि 18 गते नै रहेछ जस सिग्नेचर गर्नुपर्ने। अनि हामीले चाहिँ अब लानुपर्ने कागजहरू मेन हिजो मैले भनेको के के लानुपर्ने हो भन्ने कुरा चाहिँ भनेको छु, तर आज पनि भन्छु होइन। हामीले लानुपर्ने चाहिँ तपाईँको पुलिसको क्लियरेन्स सर्टिफिकेट चाहिँ पिसिसी भन्छ होइन, त्यसको 3टा फोटोकपी, अनि पासपोर्ट ओरिजिनल त्यसको अनि 3टा कपी होइन, अनि पासपोर्ट साइजको फोटो खिचेको तपाईँको 4वटा कपी भइहाल्यो, अनि मेडिकल रिपोर्टको र मन्टोक्सको 2टा कपी, अनि हामीले जस्तो अब डकुमेन्टमा प्लस टूको अथवा 10को के को सर्टिफिकेट हामीले अपलोड गरेको थियौँ र हामीले तालिम लिएको अब हुन्छ कि अब अनमी गरेको हो कि होइन, या त केयर गिभर हो कि अब नर्सिङ फिल्डको हो कि, उहाँहरूले चाहिँ अब 3-3 कपी लानुपर्ने रहेछ सबैको, अनि क्लियर ब्याग 3टा लानुपर्ने छ।